पोखराको पृथ्वीचोक बसपार्क क्षेत्रका अनधिकृत संरचनामा चल्यो महानगरको डोजर, हटाइए राजनीतिक र सामाजिक संस्थाका टहरा। पोखरा महानगरपालिका 9 स्थित पृथ्वीचोक बसपार्क क्षेत्रमा सरकारी जग्गा अतिक्रमण गरेर निर्माण गरिएका संरचनामा महानगरपालिकाले डोजर चलाएको छ। अतिक्रमित सार्वजनिक जग्गा खाली गराउने अभियान अन्तर्गत महानगरले अनधिकृत टहरा तथा संरचना हटाएको जनाएको छ। महानगरको टोली, नगर प्रहरी र सम्बन्धित निकायको उपस्थितिमा डोजर प्रयोग गरी संरचना हटाइएको हो। पोखरा बसपार्क अगाडि संस्थान क्षेत्रमा नेपाली काङ्ग्रेस र नेकपा एमाले निकट मजदुर संगठनहरूका साथै सहारा क्लब, हिमाली सांस्कृतिक परिवार र सामुदायिक प्रहरी सेवा केन्द्र जस्ता स्थापित संस्थाहरूले निर्माण गरेका संरचनाहरू महानगरले हटाएको छ। ट्रेड युनियन र विभिन्न सङ्घ संस्थाहरूले उक्त सार्वजनिक जग्गामा संरचना बनाई गैर कानुनी रूपमा भाडा समेत असुल गर्दै आएका थिए। महानगरपालिकाले हङकङ बजार अगाडिका ती संरचनाहरू खाली गर्न यसअघि नै 35 दिने अन्तिम चेतावनी सूचना जारी गरेको थियो, जसको म्याद जेठ 9 गते नै सकिएको थियो। सूचनाको म्याद सकिएसँगै व्यवसायीहरूले रातिसम्ममा आफ्ना सामानहरू सुरक्षित रूपमा सारेका थिए भने नेकपा निकट मजदुर संगठनले यसअघि नै अस्थायी संरचना भत्काएर स्थायी संरचनाको चाबी महानगरलाई हस्तान्तरण गरिसकेको थियो। हटाउन सुरु गरिएका संरचनाहरूमा सहारा क्लबद्वारा सञ्चालित सार्वजनिक शौचालय समेत समेटिएको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यका अनुसार वर्षौंदेखि ओगटिएका यी अनधिकृत संरचनाहरू पूर्ण रूपमा हटाएर उक्त क्षेत्रमा सडक चौडा पार्ने र सहरी व्यवस्थापनलाई व्यवस्थित बनाउने महानगरको योजना रहेको छ।